पछिको फर्स्ट राइड हो। हामी अहिले यहाँ ललितपुर नजिकै रहेको सन्तानेश्वर मन्दिरको यात्रा गर्दैछौँ। ल अब तपाईँहरूलाई आज मैले ललितपुर नजिकै रहेको सन्तानेश्वर मन्दिरबाट देखिने विभिन्न किसिमका दृश्यहरू देखाउनेछु। यसो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, बेल आइकनमा थिच्नु होला। हेर्नुहोस् गाइस, बाटो यस्तो छ, अब गाइस, यो तपाईँ पोखरा पुल लम्बाइ के भन्छ, खास यो चाहिँ हाम्रो कर्मनाशा पुल हो। कर्मनाशा पुल एकदमै पुरानो भएर तल बग्दैछ। तपाईँले पनि कर्मनाशा पुल भन्नु खोला भनेको त्यो तल बग्छ। यहाँ हेर्नुहोस् त, यो हिलो हेर्नुहोस् त गाइस, यस्तो छ हालत नेपालको होइन। फाइनली हामी अब यहाँ सन्तानेश्वर मन्दिरको तल छेउमा पुग्यौँ। अब यहाँदेखि हाम्रो यात्रा पैदल यात्रा हुन्छ। गाइस, अब हामी एकछिन यहाँ उभिन्छौँ। अब यहाँ एकदम ठुलो पानी पऱ्यो। ओके गाइस, अब पानी एकदम ठुलो पानी परेको भएर हामी यसरी कुदेर जाँदैछौँ है गाइस। अब यहाँ पुरै यस्तो छ सिन, हेर्नुहोस्, टक्क पारेर आउनु होला तपाईँहरू नि। ल हामी यसरी कुद्दैछौँ, तपाईँले देख्न सक्नुहुन्छ यो सल्लाहहरूको रुखहरू हो। हामी यहाँ टक्क लाएर यहाँ छेउछेउमा के भन्छ सिँढी बनाएको छ, टक्क हिँड्ने बाटो। यहाँ आउन सक्नुहुन्छ तपाईँहरू होइन। एकदम रमाइलो ठाउँ छ, शान्त वातावरण।
उता काफल पनि छन्।
यहाँ सबै शान्त वातावरणमा आएर टक्क बस्न सक्नुहुन्छ। अब म सिन देखाउँछु गाइसहरूलाई। यस्तो।
सन्तानेश्वरको पछाडिको भाग हो, कस्तो दामी सिन छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो दामी सिन छ। सर र हामी अहिले यो डाँडातिर मजाले हावा खान आएको हो खास चाहिँ। हाम्रो यात्रा आजको यहीँसम्म हो। अब हामी घरतिर जान्छौँ।
Next guys, we are return to home.